आज दार्जिलिङको चौरस्तामा नेताजी सुभाष चन्द्र बोसको 123औं जन्मजयन्ती पश्चिम बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जीको प्रमुख उपस्थितिमा नेताजी बोसको तस्विरमा फूलमाला चढाएर पालन गरेको छ। उक्त जन्म जयन्तीमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ, जीटीए चेयरम्यान अनित थापा, दार्जिलिङ प्रशासन, पहाडिया विकास बोर्डका प्रतिनिधिहरू साथै जनसाधारणको पनि उपस्थिति रहेको थियो।
पन्साएर भए पनि यहाँ उपस्थिति दिनुभयो। साथसाथै राज्यकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जी, मन्त्रीगण अरूप विश्वास, इन्द्रनील सेन, साथै विशिष्ट अतिथिगण, अधिकारीगण र विभिन्न बोर्डका चेयरपर्सन, उहाँका प्रतिनिधिगण सबै सबैलाई हामी सूचना अनि संस्कृति विभाग, पश्चिम बङ्गाल सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै आजको यस 134औं नेताजी सुभाष चन्द्र बोसको वार्षिक उत्सव समारोह यहीँ समापन भएको घोषणा पनि गर्दछु। धन्यवाद। तपाईँलाई सूचित गर्न चाहन्छु, 26 तारिक रिपब्लिक डे पश्चात 26 अनि 27को दिन यही चौरस्ताको प्राङ्गणमा उत्तर बङ्गाल उत्सव सुरु भइरहेको छ। उत्तर बङ्गाल उत्सव बङ्गालको, नर्थ बङ्गालको आठवटा जिल्लामा प्रस्तुत भइरहेछ भने 26 अनि 27को दिन चौरस्ताको प्राङ्गणमा उत्तर बङ्गाल उत्सव मनाइरहेका छौँ। ब्यानर्जी साथै अन्य विशिष्ट अतिथिहरूद्वारा नेताजीको प्रतिकृतिमा पुष्प अर्पण गर्न लागिरहेका छन्। सुभाष चन्द्र बोस इतिहासको एक साँचो गहना हो। वीर सपूत हुन्, विभूति हुन्, आजाद हिन्द फौजका एक लडाकु सिपाही हुन्। स्वाभिमानी देशभक्ति, यस्ता वीर वीराङ्गनालाई आज हामी 123औं जन्म जयन्ती वार्षिक उत्सव समारोह पालन गरिरहेको छौँ चौरस्ताको यस प्राङ्गणमा। माननीय मुख्यमन्त्रीद्वारा नेताजीको प्रतिकृतिमा पुष्प अर्पण, खदा अर्पण अनि माला अर्पण गरिरहनु भएको छ अनि नमन चढाइरहेकी छिन्। साथसाथै अरूप विश्वास माननीय मन्त्रीज्यूलाई पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण गरिदिनु भइरहेको छ। साथसाथै इन्द्रनील सेन सरको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। साँचो अर्थमा भन्न पर्दा सुभाष चन्द्र बोस इतिहासका एक साँचो गहना हुन्। वीर सपूत हुन्, आजाद हिन्द फौजका एक लडाकु सिपाही हुन्, विभूति हुन्, स्वाभिमानी अनि देशभक्ति। उहाँका हरेक गीतहरूले आज पनि हामीलाई उत्तिकै ऊर्जा, जागरुक, सचेत, सतर्क गराइरहेका हुन्छन्। गोर्खा जनमुक्ति मोर्चाका प्रमुख श्रीमान विनय तामाङज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अथोरिटीका चेयरम्यान अनित थापाज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। साथै खदा अर्पण श्रीमान अमर सिंह राईज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण चढाइरहेका छन्। राज्यसभा सांसद शान्ता छेत्रीज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेकी छिन्। मिरिक नगरपालिकाका अध्यक्ष एलबी राईज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। शेर्पा बोर्डका चेयरम्यानज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। साथै लेप्चा डेभलपमेन्ट बोर्डका चेयरपर्सन तामसाङ सोजीको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण। भुजेल बोर्डका साथै सम्पूर्ण बोर्डका चेयरपर्सनहरू आज हामी माझ उपस्थित हुनुहुन्छ। 123औँ नेताजी सुभाष चन्द्र बोसको वार्षिक उत्सव समारोहमा हामी नेताजीको प्रतिकृतिमा उहाँहरूद्वारा पनि पुष्प अर्पण, खदा अर्पण भेट गरिरहेका छन्। आज राष्ट्रव्यापी रूपमा नै नेताजी सुभाष चन्द्र बोसको वार्षिक जन्मोत्सव 123औँ पालन गरिरहेका छौँ। राई बोर्डका चेयरम्यानज्यूको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिनु भएको छ। साथै नेवार डेभलपमेन्ट बोर्डका चेयरम्यानको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण भेट गरिरहेका छन्। कामी बोर्डका चेयरम्यानज्यूको बाहुलीबाट पनि खदा साथै पुष्प अर्पण भेट गरिरहेका छन्। मगर डेभलपमेन्ट बोर्डका चेयरम्यानको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा खदा साथै पुष्प अर्पण। तामाङ डेभलपमेन्ट बोर्डका चेयरम्यानको बाहुलीबाट पनि नेताजीको प्रतिकृतिमा पुष्प अर्पण। थामी डेभलपमेन्ट बोर्डको तर्फबाट पनि यसरी नै नेताजीको प्रतिकृतिमा पुष्प अर्पण साथै खदा अर्पण। दमाई डेभलपमेन्ट बोर्डका प्रतिनिधिको तर्फबाट पनि खदा साथै पुष्प अर्पण भेट गरिरहेका छन्। साथै खस डेभलपमेन्ट बोर्डको भाइस चेयरम्यानको बाहुलीबाट पनि